म प्यारेन्ट बन्दैछु, म बाबा अथवा मम्मी बन्दैछु र मैले मेरो बच्चाको लागि एकदमै असल अभिभावकको भूमिका निर्वाह गर्नुपर्नेछ अथवा एकदमै राम्रो बच्चाको बुवा आमा बन्नुपर्नेछ भन्ने तपाईहरुलाई छ भने यी 5 कुराहरूमा चाहिँ तपाईहरुले ध्यान दिनु जरुरी छ। पहिलो कुरा चाहिँ माया नै हो, लभ नै हो, निस्वार्थ ननस्टप माया है भनेको चाहिँ लगातार माया गरिराख्न पर्यो, कुनै पनि स्वार्थ गाँसिएको हुनु भएन, जसले गर्दाखेरि बच्चाहरूमा सेल्फ कन्फिडेन्स, उनीहरूमा आफैबाट आत्मबल चाहिँ बढेर आउने हुन्छ। अर्को कुरा भनेको पेसेन्स, धैर्यता राख्न पर्यो। बच्चाले कुनै पनि खेल्ने क्रममा गल्तीहरू गरेको छ भने हामीले चाहिँ गाली गर्नु भएन, धैर्यता राख्न पर्यो। त्यसबाट चाहिँ धैर्यताले गर्दाखेरि उनीहरूमा चाहिँ नि गल्तीको महसुस गर्दै सिक्ने अवसरहरू पाउँदै जाने हुन्छ। अर्को भनेको चाहिँ उनीहरूलाई अनुशासनमा राख्ने कुरा भयो। कुनै पनि घरमा यो कुराहरू गर्न मिल्छ, यो कुराहरू गर्न मिल्दैन भन्ने कुराहरू सिकाउँदै जाँदाखेरि त्यो बेलामा चाहिँ हामीले उनीहरूलाई गाली नगरिकन पोजिटिभ रूपमा उनीहरूलाई कुनै नयाँ कुराहरू सिकाउँदै र कुनै कुराहरूको योसम्म चाहिँ हामीले गर्नुपर्छ है भन्ने कुरा सिकाउँदै जाने हो भने उनीहरूले सामाजिक मूल्य र मान्यता अथवा केसम्म हामीले गर्नुपर्छ भन्ने सामाजिक व्यवहारहरू पनि त्योबाट सिक्दै जाने हुन्छ। अर्को भनेको उनीहरूलाई गर्ने सहयोग है त, हेल्प। उनीहरूको खेलकुदमा, उनीहरूको पढाइमा अथवा दैनिक गर्ने कुराहरूमा हामीले सहयोग गर्दै गयो भने उनीहरूमा जुन गर्न सक्ने क्षमताको विकास है त, खेलकुदमा, पढाइमा जति पनि उनीहरूले गर्न सक्ने हुन्छ त्यो क्षमताको विकासमा चाहिँ एकदमै राम्रो टेवा पुर्याउन सक्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ उनीहरूलाई सिकाउने कुरा भनेको चाहिँ अनेस्टी है त, एकदम इमान्दारिताको कुरा पनि सिकाउँदै जानुपर्ने हुन्छ। यी पाँचवटा कुराहरू, माया भयो, त्यस्तै गरेर उनीहरूलाई धैर्यताको कुरा भयो, अर्को इमान्दारिता, नीति नियम भयो अनि सहयोग, यति पाँचवटा कुराहरू तपाईहरुले आफ्नो बच्चामा सिकाउनु भयो भनेदेखि चाहिँ पक्कै पनि असल अभिभावक बन्नुहुनेछ है त।